चोटि चाहिँ बालेनलाई नै दिउँ कि जस्तो छ सर।
नमस्कार,
हजुर नमस्कार।
कहाँ पुगेर आउँदै हुनुहुन्थ्यो?
म त पारी दोकानतिर गइरहेको थिएँ सर।
ए, हजुरको परिचय गराइदिनुहोस् न।
मेरो चाहिँ मिठुला खड्का।
मिठुला खड्का।
हजुर।
घर चाहिँ?
घर चाहिँ 4 पऱ्यो, कमल 4।
कमल चारे।
हजुर।
अहिले त देशैभरि चुनाव लागेको छ, निकै चुनाव लागेको छ यो वर्ष, योपल्ट होइन?
चुनाव लागिरहेछ, आउँदै हुनुहुन्छ सरहरू, चुनाव चुनाव भन्दै हुनुहुन्छ।
हजुर। हो, अब अहिले आउँदै गर्नुभएको चाहिँ यहीँ तपाईँहरूको क्षेत्र नम्बर 5बाट कसलाई मतदान दिने भनेर उहाँहरू आउनुभएको हो।
अब हजुर।
यो देशै चाहिँ अब राम्रो बनाउनलाई क्षेत्र नम्बर 5 मात्रै राम्रो बनाएर भएन, देशै राम्रो बनाउनु चाहिँ को प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई, र किन अलिक बताइदिनु न।
खै अब पुरानो चाहिँ ले काम नकाटे जस्तो शङ्का छ अब हामीलाई चाहिँ।
काटेनन्। हजुर हजुर।
अब नयाँ छान्नुपर्छ होला।
नयाँ पनि अब अहिले धेरै हुनुहुन्छ नि त, जस्तो सम संस्कृति पार्टीबाट हर्क साम्पाङ हुनुहुन्छ होइन, प्रधानमन्त्री भनेर चाहिँ पार्टीले चाहिँ उहाँलाई अगाडि सारेको छ। त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाहलाई, बालेनलाई अगाडि सारिएको छ होइन।
हजुर
त्यस्तै गरेर अब अहिले युवा चाहिँ भन्नुभयो भने नेपाली काङ्ग्रेसबाट चाहिँ गगन थापा पनि प्रधानमन्त्री भनेर अगाडि सारिएको छ।
हजुर।
तपाईँले चाहिँ हेर्न चाहनुभएको कुन चाहिँ युवा नेता, कुन चाहिँ नयाँ पार्टीको उम्मेदवार हो?
खै अब एकचोटि चाहिँ बालेनलाई नै दिउँ कि जस्तो छ सर, छान्नुपर्छ होला नयाँ।
भनेपछि प्रधानमन्त्री चाहिँ बालेन शाह भइदिए एकपल्ट हुन्थ्यो भन्ने लागेको छ यहाँलाई।
हुन्थ्यो, त्यही हुन्थ्यो कि अब 5 वर्ष हो, 5 वर्षसम्म हेरौँ त एकचोटि के गर्नु हुँदो रहेछ भन्ने सोच छ।
के गर्नु हुँदो रहेछ भन्ने हेर्न मन छ। हवस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हवस् त।